गुड मर्निङ सबैलाई, शुभ बिहानीको शुभ यात्री छ। अनि भर्खर उठिसके। आज तरकारी आलु र अनि चना पकाउने हो, मिठो पकाउने हो। अनि अब पकाएर आउँछु म, तपाईँलाई देखाउँछु कस्तो पकाउँछु मैले। धेरै राम्रो कुक त छैन, त्यही पनि भर्खर उठेर त्यो रिङ्गिरहेको कोठामा अनि पकाएर अनि रेडी गरेर हजुरलाई देखाउँछु कति मिठो पकाउँछु मैले थाहा छैन।
फाइनली गाइस अब रेडी हुन लागिसक्यो, मेरो खाना पकाउने तयारी भइरहेछ। यो आज चना पकाइरहेको छु, यो डब्बावाला चना हो। अनि हेर्न सक्नुहुन्छ डब्बावाला मैले लिएर आएको। अनि चाहिँ अब यसमा पकाउने हो मैले। अनि प्याज चाहिँ दुईटा हाल्नु पर्यो, अनि आलु चाहिँ हाल्नुपर्छ। अनि 2-3 दिनको लागि तरकारी हो। अनि के गरौँ, विदेशको जिन्दगी यस्तै छ। अनि हल्का चाहिँ आलु चाहिँ धेरै हाल्नुपर्छ, अनि चाहिँ थोरै हाल्यो भने 2-3 दिन चल्दैन। अब एकचोटि पकायो भने 2-3 दिन खाने चाहिँ पुग्छ मलाई। खबुस खान्छु मैले, रोटी खान्छु प्रायः जस्तो। अनि चाहिँ मैले धेरै सब्जी बनाएर 2-4 दिन मजासँग यो तरकारीले चल्छ। अनि के गर्नुपर्छ गर्नु, यो चाहिँ मसाला मैले अस्ति लिएर आएको अनि खोलेको छैन, अलि मसाला छ, थोरै थोरै धेरै छ, त्यही भएर 2-3 दिनको लागि हो यो तरकारी। अनि मिक्स गरेर आलु मिक्स गरेर बढी आलु हाल्नुपर्छ, अनि बढी हाल्यो भने त हुन्छ। अनि के गर्नु, बढी आलु हाल्यो भने हुन्छ टक्क पारेर। अनि के गर्नु, बढी तरकारी पकायो भने 2-4 दिन मजासँग चल्छ, त्यही भएर। अनि अब तेल पनि हेर्नु पऱ्यो, तेल पनि थोरै छ, तेल पनि भरिहाल्नु पऱ्यो, नभए त बिर्सिएर तलबाट माथि आउने एकदम झ्याउ हुन्छ। अनि किचन छ तल लास्ट 3 फ्लोरमा, अनि बिर्स्यो भने फेरि झ्याउ हुन्छ माथि आउने, फेरि एउटा सबै चेक गरेर लिनु पऱ्यो। तेल यो अस्ति मैले 1 महिना गइसक्यो, अब 1 महिना छ, यो 1 महिना कटाउने जसरी भए पनि थोरै थोरै हालेर भए पनि कटाउने छ। 2 महिना टक्क गराउनु पऱ्यो। के गर्नु, बचत गरेर खानुपर्छ, धेरै उ गर्नु पर्दैन, त्यही भएर। अनि धेरै युज गर्ने, अनि थोरै थोरै गराएर हालेर खानुपर्छ। अनि बढी तेल खाएपछि ग्यास्ट्रिक पनि हुन्छ, त्यही भएर थोरै खान्छु म। अनि हेर्न सक्नुहुन्छ यस्तै छ स्थिति हाम्रो। विदेशी आफै खाना पकाउने, आफै खाने, अनि आफै भाँडा माझ्ने, आफै ड्युटी जाने, अनि सबै गर्नुपर्छ। के गर्नु, यस्तै छ। आज भोलि अब चाहिँ कन्टिन्यू भिडियो बनाउला। हल्का तनाव टेन्सन हल्का अब जो छ त्यो साइडमै छ, अब जे होला पछि गरौँ न। अब चाहिँ भ्लग चाहिँ कन्टिन्यू हाल्नु पऱ्यो भनेर अब चाहिँ कन्टिन्यू भिडियो चाहिँ बनाएर हाल्नु लागेको छु मैले। अब कन्टिन्यू भिडियो हाल्नु पऱ्यो मैले भनेर अब कन्टिन्यू भिडियो हाल्छु। अब चाहिँ मेरो अब कमाएर सिधा मैले ऋण तिर्नु अनि बच्चा हेर्ने काम मात्रै छ। अब जे समस्या थियो अब त्यो पछि टरौँला गरौँला। अब सायद मेमै कमी थियो, ममा केही प्रब्लम होला, सायद परिवारले छोड्ने कारण पनि होला। त्यो कसैलाई दोष पनि नदिने, भाग्यमा परेको यस्तै हो। अब यो मसाला चाहिँ मैले अस्ति लिएको मसाला हो, डब्बा चाहिँ तल मैले भेटाएर ल्याएको। अनि चाहिँ यसमा सोँफ अनि तपाईँको जिरा अनि तोरी दाना मिक्स हुन्छ। अनि यो पनि लिएर आएको। कहिले कहिले झैँ मासु पकायो भन्ने मिल्दैन, दालमा हाल्ने राम्रो लाग्छ। अनि त्यही भएर अनि लिएर आएको। सामान चाहिँ तपाईँको 100 कतिको आयो सामान, आलु यिनीहरू सबै गराएर। महँगाइ धेरै छ, महँगो धेरै छ। अनि के गर्नु, ठुलो मार्केट जाने समय पनि हुँदैन, अनि भाडा पनि महँगो लाग्छ। त्यही भएर यहाँ नजिकबाट सट्ट लिएर आउँछु म। अनि के गर्नु, खर्च बढी भए पनि अनि गोजीमा पैसा हुन्न। अनि सबै मसाला रेडी गराइसकेँ। अब आलु सालु छिलेर अनि रेडी गराउँछु म, खाना बनाएर हजुरसँग भेट हुन्छु। अब आलु सालु टक्क छिलेर रेडी गर्ने, यो कोनामा राख्नुपर्छ क्या यो आलु सालु, नै त यहाँ केटाहरूले चोरिहाल्छन्। यहाँ आफ्नो सामानको आफै जिम्मेवार भन्ने जस्तै हो क्या। अनि केटाहरूले हालिहाल्छन्, अनि गाह्रो छ, सबैले लगिहाल्छन्। अब मैले लगेको छु भन्दैनन्, फेरि यस्तै छ। अब आलु सालु छिल्नु पऱ्यो, अनि खोर्सानी पनि छ, खोर्सानी पनि हाल्नु पऱ्यो। खोर्सानी खोलेर अनि हाल्नु पऱ्यो। खोर्सानी पनि यस्तो स्टाइलले बान्नुपर्छ, अनि यो पनि चोरिहाल्छन्। के गर्नु, यस्तै छ विदेशी जिन्दगी। सबैले माया गरिदिनु होला। अनि म चाहिँ खोर्सानी सोर्सानी काटेर रेडी गरेर अनि हजुरलाई मैले कस्तो बनाउँछु म लास्टमा देखाउँछु। ल हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। हजुरको माया प्रेमले म अझै राम्रो बनाउने कोसिस गरौँला। तपाईँको साथ सपोर्ट मेरो लागि एकदम अमूल्य जस्तो छ।
माया गरिदिनु होला। खोर्सानी चाहिँ थोरै हाल्ने भने अलि अलि हाल्नुपर्छ, बढी हाल्यो भने फेरि एकदम पिरो हुँदै हुन्छ। अनि थोरै हाल्नु पऱ्यो, खोर्सानी सिद्धिन्छ क्या, यस्तो बान्नुपर्छ डबल डबल। अनि चोर्ने मान्छेलाई पनि टाइम लाग्छ खोल्ने, त्यही भएर यस्तो भन्छु मैले। यस्तो टक्क बाँधेर राख्ने। अब आलु छिल्नु पऱ्यो अनि प्याज छिल्नु पऱ्यो। अनि त्यहाँपछि रेडी गराएर हजुरलाई म देखाउँछु कस्तो बनाउँछु मैले। सुक्खा बनाउँछु, झोलझोल हाल्दैन मैले, सुक्खा खबुसित खाने। म चाहिँ खोर्सानी कटिङ गरेर अनि एकदम उ गराउँछु। एउटा टमाटर यहाँ छ, अनि म टक्क पारेर कटिङ गर्छु ल। कटिङ गरिसकेपछि हजुर म थोरै देरपछि भेटौँ ल। फाइनली खोर्सानी काटेर सिधिसक्यो। अब चाहिँ आलु छिलेर एकदम छ त आलु छिलिसकेपछि अनि प्याज पनि काटेर अनि रेडी राख्नुपर्छ। खोर्सानी काटिसक्यो, अब चाहिँ प्याज काट्छु। काटिसकेपछि अनि आलु छिल्नुपर्छ। अनि प्याज कटिङ गरौँ हल्का, अनि चिरचिर कटिङ गरेर अनि यो हाल्नुपर्छ। अनि टक्क कटिङ गरेपछि तल लगेपछि अनि चाहिँ सजिलो हुन्छ कि, टक्कै पारेर तल छ्याप्प लग्यो अनि किचनमा ट्याम राख्यो अनि छिटो बन्छ खाना। तर छिटो छिटो बनेपछि अनि एकदम नुहाइ धुवाइ गर्नुपर्छ अनि ड्युटी लागेर तयारी हुनुपर्छ। त्यही भएर चाहिँ ठक्क पारेर आलु सालु यहीँ छिलेर अनि रेडी गरी कटिङ गरेर म जान्छु। अनि प्याज पनि फाइनली कटिङ गरिसकेँ। अब आलु चाहिँ छिल्छु ल, म आलु छिल्छु। अनि हजुरले इन्जोय गर्नुहोस् मेरो भिडियोलाई, कस्तो लाग्छ माया गरिदिनु होला। म चाहिँ आलु छिल्छु ल, टाइम धेरै लाग्छ। हस् त है।
फाइनली आलु काट के भी खलास भइसक्यो। आलु चाहिँ काटेर खलास गरिसकेँ। कहिले कहिले हिन्दी पनि बोल्छु यार म त, म यहाँ थाहा पाउन्न। अब यसलाई कटिङ गरेर ठ्याक्क पिस गराएर ल्याउनुपर्छ, सजिलो हुन्छ मेरो लागि। तल किचनमा गइसकेपछि अनि कटिङ गर्दैछु मैले, अनि कटिङ गरेर रेडी गराएर लाग्छु ल। हजुरले भिडियो इन्जोय गर्नुहोस्। म यस्तो कटिङ गरिरहेको छु। कटिङ मास्टर भनेको म होइन, यस्तै हावातालले काट्छु अनि यस्तो ल्याउँछु। अल्छी मान्छे के म त, एकदम अल्छी मान्छे। अनि के गर्नु, यस्तै अल्छी गर्नु।
फाइनली गाइस तरकारी भयो तयार। के भएको छ, चना भयो। अब खुसबु खाली पेट मेरो दिमाग की बात नहीं चलती, तुम्ही को सच्चो पतलो रेडी भइसक्यो।